Good morning. यो चाहिँ हो हाम्रो कागती अन्त फ्रुट्सहरूको बारी। अन्त अहिले चाहिँ हामी लेमन टिपेको, मम्मी र म। अन्त यहाँ सबै फुलिरहेको छ अहिले चाहिँ। सबै सबै फ्रुट्सहरू फुलिरहेको छ, एभोकाडो, म्याङ्गो, लिची, लेमन। यो लेमन चाहिँ फुलि पनि रहेछ कि, त्यही माथि फली पनि रहेको छ। यो चाहिँ जहिले तहिले हुने टाइपको। यहाँ लेमन पनि त्यतिकै फलिरहेको छ, त्यतिकै फुली पनि रहेको छ। बाह्रमासे। मम्मीले भनेको यसलाई चाहिँ बाह्रमासे भन्छ अरे, बाह्रमासे। यस्तो खालके पनि छ यहाँ चाहिँ, पाकिरहेको रहेछ। यो चाहिँ घरको छेउमा निगालो रोपेको हो, भोलि पर्सि टुसा खानुपर्छ। अन्त यो चाहिँ हो मम्मी र मैले पहिला रोपेको नाकिमा। यो चाहिँ भिरमा हुन्छ नि त, तर हामी चाहिँ घरबाटै टिपेर खान्छौँ बारीको साइडमा। यो एरिया चाहिँ सबै फ्रुट्सहरूको एरिया हो हाम्रो। आज चाहिँ हामी थिम्पू फर्केको नि त, दुईजना भाइ, म, मेरो हस्बेन्ड। अन्त हामी चारजना चाहिँ जाँदैछौँ थिम्पू। अन्त मेरो भाइ र मेरो हस्बेन्डले चाहिँ टर्न वाइज टर्न गर्दै गाडी कुदाउँदैछ। यति बेला चाहिँ भाइ सुत्यो, अनि मेरो हस्बेन्डको पालो गाडी कुदाउने। अन्त दुईजना भएर पालो गर्दै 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 कुदाउँदै जाँदैछौँ। अन्त हामी बाटोमा पुगेर चाहिँ लन्च खायौँ। अन्त अलिकति हिँड्दाखेरि लेट पनि भएको थियो नि त, अबेला भएको थियो। अन्त हामी चाहिँ वाङ्दी पुग्दाखेरि अलिकति बेलुका भयो नि त, टाइम 5:30, 6 समथिङ भएको थियो। अन्त यहाँदेखि चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ वाङ्दी जोङ, एकदम ब्युटिफुल वाङ्दी जोङ देखिरहेको छ। अन्त हामी लोबेसा पुग्दा चाहिँ साँझ पऱ्यो नि त, हामी स्टिल पनि गइरहेको छौँ। यो चाहिँ लोबेसा, रात पनि पर्न आँटेको थियो हामी त्यहाँनिर पुग्दा चाहिँ। यो चाहिँ हो नेक्स्ट मर्निङ। अन्त हामी चाहिँ थिम्पूबाट फर्किँदै गरेको। हिजो बेलुका एकदमै राति पनि भएको थियो, टाइम 8 समथिङ, अन्त थाकेको पनि थियो। अन्त आज चाहिँ हामी दुईजना थिम्पूदेखि चाहिँ गेलेफू फर्किँदै गरेको। अन्त हामी गेलेफू कति बेला पुग्छ थाहा थिएन नि त। अन्त चाहिँ हामी गेलेफू पुगेर पनि मेरो हस्बेन्डको गाउँमा जाने प्लान थियो हाम्रो चाहिँ। अन्त जाने भनेर हामी बिहान 8मा चाहिँ थिम्पूबाट मुभ गर्यो। अन्त चाहिँ गेलेफू हामी छिट्टै पुग्यो भने चाहिँ हामी जाने भनेर चाहिँ हिँडेको हो। तर के भयो भने चाहिँ गेलेफू पुगेर चाहिँ ब्लक रहेछ बाटो मेरो हस्बेन्डको गाउँमा जाने चाहिँ। अन्त बेलुका टाइम 6मा मात्रै ओपन हुने रहेछ। अन्त हामी चाहिँ टाइम 6सम्म पर्खेर चाहिँ अन्त त्यहाँनिर बाटोहरू ओपन भएपछि चाहिँ हामी टाइम 6देखिको चाहिँ हामी सुरेको छेउबाट चाहिँ बाटो लागेको नि त। अनि त्यहाँनिर रात पनि पर्यो, एकदमै राति भयो। अन्त चाहिँ हावा पानीहरू आएर चाहिँ हामी त्यो दिन चाहिँ पुग्नु सकेन। अन्त जाँदै गर्दाखेरि बेलुकाको टाइममा चाहिँ अन्त राति चाहिँ के के भयो भनेर चाहिँ तपाईँहरूलाई म सानो सानो भिडियो क्लिप्स देखाउँछु। अन्त तपाईँहरूले हेरिदिनु होला त्यो भिडियो क्लिप्स चाहिँ।
हामीलाई चाहिँ थाहै थिएन नि त, दिउँसो घाम लागेको थियो, अन्त चाहिँ घामै लाग्छ होला, पानीहरू पर्दैन होला भनेर सोचेको थियो। अनि हामी टनल क्रस गरेर चाहिँ यहाँनिर दारेछु आइपुग्यो। आमामामा, दारेछुमा त यस्तो साह्रो धुम्म, बाटो चाहिँ केही पनि नदेख्ने थियो। दारेछुमा चाहिँ पानी परेको थियो। पानी नपर्दा नि यस्तै हुन्छ यो बाटो चाहिँ, तर आज त एकदम पानी परेको थियो। अन्त चाहिँ त्यही भएर चाहिँ धुम्म देखिरहेको छ। अन्त हामी फाइनली सर्बङ पनि आइपुग्यो। अब हामी गेलेफू पुग्न आँट्यो। गेलेफूदेखि चाहिँ हामी मेरो हस्बेन्डको गाउँतिर चाहिँ बाटो लाग्नेछौँ। हेलो एभ्रिवान, म चाहिँ अहिले 6:30, बेलुकाको 6:30 अलिक नाङ्दै गर्दा चाहिँ भिडियो बनाउँदैछु। हामी चाहिँ आज बिहान चाहिँ थिम्पूबाट आएको हो नि त। थिम्पूबाट आएको साथ हामी चाहिँ गाउँ हिँडेको, उता गोङ हिँडेको नि त गाउँ। अन्त हामी, म र मेरो हस्बेन्ड चाहिँ जान आँटेको। अब गाडी यहाँनिर रेडी बनायो। हामी चाहिँ यसरी राति अभर परेको अवस्था, अन्त सिमखर्काबाट चाहिँ मम्मी ड्याडी आउनुभएछ। अन्त मम्मी ड्याडी आएर चाहिँ हामीले बाटोहरू खोलेर चाहिँ हामी मम्मी ड्याडीको घरमा गएर चाहिँ त्यो राति सुत्यौँ। यही हो क्लिप्स। यो चाहिँ हो 10देखिको 11 बजीको टाइममा भएको कुरो रातिको। मलाई चाहिँ भिडियो गर्नु याद नै थिएन रहेछ, मलाई थाहै भएन। मेरो हस्बेन्डले चाहिँ यो भिडियो गरेर राख्नुभएको रहेछ। डे टाइममा चाहिँ पानी पर्ला जस्तो थिएन नि त, बेलुका एकछिन पानी परेर चाहिँ हावा आएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो साह्रो बाटो बिगारेको रहेछ। अन्त चाहिँ हामी त्यसको भोलिपल्ट चाहिँ हामी बिहानै गयौँ मेरो हस्बेन्डको गाउँमा। 1 आवर जानुपर्छ गाडीमा। अन्त हामी बिहानै गएको, अन्त हामी टाइम 8मा हिँडेको, अन्त हामी टाइम 9मा चाहिँ हामी पुग्यो मेरो हस्बेन्डको घर। हामी चाहिँ अब अलैँचीबारी गएको, अलैँचीबारी हेर्दै अन्त निङ्ग्रो पनि टिप्दै घाँस पनि ल्याउँदै हामी चाहिँ गएको। अब हामी तिनजना चाहिँ, मम्मी, मेरो हस्बेन्ड अन्त म चाहिँ। बाबा चाहिँ तल जानुभयो घाँस रोप्नुको लागि। आलु मजाले आएछ है। यत्रो यत्रो फल्नु थालिहाल्छ त नि अब त मम्मी। साह्रै छिटो फल्ने चाहिँ आलु। हामी चाहिँ अब काकी, हामी सबैजना गएको अब अलैँचीबारी। हामी चाहिँ मुना दिदीको घरमा पनि गएको। हामी अलैँचीबारी जाने बाटोमा हो नि त यो चाहिँ।
अब बनाउनु भने कहिले बनाउनु त्यो? मकै चाहिँ एक आलु चाहिँ छैन कि?
आलु मेरो आएन, यतिको आएकै हो।
कस्तो मजाले आएछ आलु। मेरो त मिठो भएर त आलु एउटा दुईवटा।
बाटो चाहिँ यस्तो छ। अपुइ। यो चाहिँ हो हाम्रो अलैँची।
घाँस चाहिँ यहाँ थुपार्यो। त्यहाँ पारि चाहिँ स्कुल हो। त्यहाँ चाहिँ हो हाम्रो घर। अन्त यहाँ तल खेतमा चाहिँ हाम्रो तिनवटा जर्सी चाहिँ चरिरहेको रहेछ। यहाँ चाहिँ जर्सीको दुईटा बाछा बाछा, यहाँ एउटा, यता एउटा।